हेलो गाइस, welcome अनि welcome back to my channel. फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आजको भिडियो चाहिँ म लिएर आएको छु मुकबाङ। के को मुकबाङ गर्दैछु भन्दा चाहिँ मोमोको मुकबाङ गर्दैछु होइन। अनि यहाँ के छ भन्दा चाहिँ मोमो, सस अन्त मेयोनिज चटनी छ। सो यहाँ चाहिँ सुप छ हो। सो सुरु गरेँ त गाइस, फर्स्ट बाइट। एकदम जुसी भएको छ गाइस। हामी चाहिँ के जुसी बनाउँछ नि जहिले पनि कि खानु मजा आउँछ होइन। एकदम मिठो भएको छ गाइस। अस्ति पनि खाएको थिएँ होइन मोमो, आज पनि खाँदैछु हो। अस्ति चाहिँ चेनालाई कामहरू गर्दाखेरि बनाउनु भएको थियो। यो चाहिँ मैले फाल्टै मुकबाङको भिडियो बनाएको। यो चाहिँ 2-3 दिनमा होइन, अस्ति 5 दिन भयो खाएको कि, फेरि खाँदैछ हामी। म त बेसी खान सक्दिनँ, बेसी बेसी भनेको 15 त्यति हो। चिकनको भेज चाहिँ मनपर्छ होइन, चिकनको त अब के अब न्याक्कै हुने टाइपको हुन्छ नि त मासु पनि। हामी झन् अब पर्क खाने बानी हो, पर्कको झन् कस्तो हुन्छ हाम्रो, जो जो यहाँ पर्क खानुहुन्छ मेरो भिडियो हेर्नुहुन्छ, जो जो पर्क खान्छ त्यसको झन् कस्तो हुन्छ हाम्रो, बसै बस्छु होइन। मेरो भिडियोमा चाहिँ खालि मुकबाङ मात्रै आउँछ गाइस, अरू केही आउँदैन। आउनु त आउँछ तर अब खालि मोमो मात्रै हुन्छ हो। एक दिन तपाईँहरूलाई क्या दामी मुकबाङ गरेर देखाइदिन्छु नि ल। सन्चो हुन्छ गाइस, सुप खाँदा चाहिँ एकदमै रिल्याक्स हुन्छ नि क्या।
कति थकान हुन्छ दिनमा होइन। अब यो थकान भएको चाहिँ अब सुपले चाहिँ एकदमै राम्रो। अब यसमा झन् अब हामीले सिम्पल सुप हो होइन। अब यसमा अब जस्तो क्यारेट, गाजर भइगयो, बिटरुट भइगयो होइन, मटर, अब के के यस्तै सब्जीहरू, अब कलिफ्लावर, त्यस्तोहरू कतिबाट हाल्दाखेरि क्या कस्तो अब क्या भिटामिन्सहरू पनि आउने गर्छ। राम्रो हो त्यो सुप खानु, तर हामीले चाहिँ आज सिम्पल बनाएको छ सुप हो। सो मजा लिनुहोस् गाइस। सो गाइस, यो चाहिँ सेकेन्ड हाफ हो होइन। मैले चाहिँ थपेर आइसकेको छु। मैले भनेको थिएँ नि 10वटा थपेको थिएँ भनेर, तर 10वटा हालेको थिएँ भनेर। मेरो निडेड चाहिँ 15वटा हो, अनि मैले चाहिँ हालेको छु होइन पाँचवटा। सो हेर्दै जानुहोस्, यो माइक पनि खै के हुन्छ हुन्छ नि त घरिघरि। म पनि सकिसकेँ मुकबाङ होइन। यति हो मेरो यो कति हो, थर्ड कि फोर्थ उयो त मोमो मुकबाङ त गरिबस्छु, तर मेरो एक्स्ट्रा मुकबाङ चाहिँ सायद थर्ड होला है। मैले फर्स्ट एकपल्ट यहाँ दिदीसँग गरेको थिएँ, उता भाइसँग गरेको, अन्त यो अहिले गर्दैछु। सो आजको मुकबाङ कस्तो भयो, के भयो होइन, कमेन्ट गरिदिनुहोस् होला। अब यो मुकबाङ सानो के होइन, त्यसै इन्टरटेनको लागि मात्रै, त्यसै तपाईँहरूलाई देखाउनुको लागि मात्रै। अनि के कसो भयो, के भयो, प्लिज कमेन्ट गरिदिनुहोस् होला। So please like, share, subscribe my channel. So bye guys.